म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। मजाको गफ खुलेर भन्नुहोस्। म्युजिक स्टोर नेपालको प्रस्तुति कार्यक्रम मजाको गफ खुलेर भन्नुहोस्, यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ शब्द सङ्गीतकार र अभिनयमा एकदमै पोख्त ख्याति कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ युवराज थापा मगर। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि तपाईँ गीत सङ्गीत पनि लेख्नुहुन्छ, लय शब्द बनाउनुहुन्छ, अभिनय गर्नुहुन्छ होइन? अनि अहिले पछिल्लो समय केमा चाहिँ व्यस्त हुनुहुन्छ?
पछिल्लो समय पनि खासै अब त्यस्तो धेरै बिजी त छैन भनौँ है, यही गीत सङ्गीत क्षेत्रमै बिजी छ भन्नुपर्छ। त्यही हो, नयाँ नयाँ गीतहरू जो अफर आइरहेछ। हाम्रो डिप्सन सरले पनि एकदमै माया गर्नुभयो, अनि जस्तै हाम्रो प्रशान्त सरलाई पनि सम्झिन चाहन्छु म यतिखेरको समयमा, उहाँले पनि निकै सपोर्ट गर्नुभयो, त्यही भन्न चाहन्छु।
भनेपछि तपाईँ आफैले शब्दहरू पनि सङ्गीतहरू पनि गर्नुहुन्छ?
हजुर, गर्छु।
अनि शब्दहरू कहाँबाट ल्याउनुहुन्छ?
शब्द अब कहाँबाट ल्याउँछु भन्दा पनि अब त्यो खोज तलास भन्दा पनि म आफै मनदेखि नै होइन, जो सोचेर भित्री मनदेखि सोचेर बनाउँछु। त्यो यताउति खोज्ने मेरो खासै त्यस्तो आदत पनि छैन, बानी पनि छैन भन्नुपर्छ।
तपाईँ मनभित्रै एकचोटि आफ्नो कथा बनाएर अनि त्यहाँबाट शब्द तान्नुहुन्छ?
हजुर, त्यस्तै हो, एकदमै मनभित्रै नै जे होस् आफ्नो मनले नै केलाएर गर्छु।
शब्द बनाउन एकदमै गाह्रो हुन्छ होइन?
गाह्रो छ भन्नुपर्छ। जे होस् अब दर्शकहरूले जस्तो चाहन्छ त्यस्तै अब बनाउन अलिकति गाह्रै छ भन्नुपर्छ, त्यति सजिलो चाहिँ छैन जस्तो लाग्छ। जे होस्
तपाईँले रोमान्टिक शब्दहरू गर्नुभएको छ कि छैन?
जे होस् अहिलेसम्म त गरेको छैन, तैपनि अफर आइयो भने जे होस् साथीहरूले जे होस् अफर दियो भने, दिनुभयो भने चाहिँ जे होस् त्यसको पनि म पछि हट्ने चाहिँ छैन भन्नुपर्छ।
रोमान्टिकलाई पनि एकदमै उ गर्नुहुन्छ?
हजुर, म गीत सङ्गीतलाई कसरी सोच्छु भने रोमान्टिक होस् या स्याड होस्, मार्मिक होस्, जेसुकै होस्, गीत भनेको एउटै, सङ्गीत भनेको एउटै हो। जे होस् गीत सङ्गीत सबैले चाहिन्छ। रोमान्टिक भनेको त्यही अब अलिकति होइन अब नाच्ने गाउने खालकै हुन्छ भने अब कोही कोहीलाई सधैँ सबै मान्छेले त्यही रोमान्टिक नै चाहिन्छ भन्ने पनि छैन। प्रायः जसो मान्छेले अब स्याड गीत नै मनपर्छ। मलाई जस्तो अफर आउँछ त्यस्तै गर्ने हो। जे होस् अहिलेसम्म चाहिँ जे होस् अफर चाहिँ स्याड गीतकै बढी अफर आइरहेछ भन्नुपर्छ।
भनेपछि स्याड गीतलाई एकदमै न्याय दिनुभएको छ।
न्याय र अन्याय त अब जे होस् मैले उकाल्नुभन्दा पनि जे होस् दर्शक श्रोताहरूले जे होस् मेरो साथीभाइहरू नातेदारहरू हुनुहुन्छ, उहाँहरूले नै अब न्यायले दिए मलाई जे होस् अलिकति सहज हुन्थ्यो होइन, राम्रो नराम्रो उहाँहरूले नै प्रतिक्रिया दिनुभए मलाई जे होस् अगाडि बढ्न अझै सहज हुन्छ भन्ने जस्तो लाग्छ। र न्याय पनि अब उहाँहरूले नै गर्नुभयो, जे होस् नराम्रो कमेन्टमेन्ट चाहिँ आएको छैन अहिलेसम्म, राम्रो भएको छ। जे होस् शब्दमा चाहिँ जे होस् राम्रो छ भन्नुहुन्छ उहाँहरूले पनि, जे होस् खुसी लाग्छ।
अनि अभिनयमा पनि उत्तिकै पोख्त हुनुहुन्छ तपाईँ?
हजुर, अभिनय त अब अस्ति भर्खर रगतले तिम्रो सिउँदो सकियो है, जस त्यसमा चाहिँ हाम्रो गायक दिप्सन मगरलाई जस धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले तिमी आफै गर्नुपर्छ है भनेर चाहिँ उहाँले अफर दिनुभयो। त्यसमा अब खासै अब त्यतिखेर चाहिँ अब म त्यो भर्खर नयाँ नयाँ थिएँ, अब होला केही त्रुटिहरू होला, केही गल्तीहरू होला, त्यसमा चाहिँ जे होस् अर्कोचोटि यदि अफर पायो भने चाहिँ त्यसमा सुधार्ने कोसिस गर्छु। र दर्शकहरूले पनि त्यही नराम्रो चाहिँ खासै कमेन्टमेन्ट चाहिँ त्यस्तो खासै आएको छैन जस्तो लाग्छ। जस राम्रो भइरहेछ यतिखेरसम्म।
पछिल्लो समय योभन्दा अगाडि पनि गर्नुभएको थियो तपाईँले?
पहिला थिएँ मैले 71 सालमा मैले एउटा गीत लिएर आएको थियो है, त्यो शब्द सङ्गीत हाम्रै एकदमै अहिले म उहाँलाई सम्झिन चाहन्छु, मेरो एकदमै आत्मीय साथी मित्र भनौँ न है, लालकुमार बराल दाइ हुनुहुन्छ, अनि गायकमा शक्तिचन्द हुनुहुन्थ्यो, अनि लेडिजमा विष्णु माझी हुनुहुन्थ्यो। त्यो गीतमा चाहिँ जे होस् राम्रै भएको थियो त्यो गीत पनि भनौँ।
तपाईँलाई त्यो गीत याद छ तपाईँले जुन बेला अभिनय गर्नुभएको थियो?
अभिनय त मैले खासै त्यसमा मैले अभिनय चाहिँ गरेन, हल्का हल्का यसो अलिकति मात्रै देखाएको थिएँ है, साथीहरूले पनि रहेछ देखाएर रहेछ भन्ने कुरा गर्नुभएको थियो त्यतिखेर। छ हल्का फुल्का चाहिँ याद चाहिँ छ भन्नुपर्छ।
अन्त तपाईँ आफू पनि गीत गाउनुहुन्छ क्यारे होइन?
गीत अहिलेसम्म मैले एल्बममा त खासै त्यस्तो गाएको पनि छैन, मेरो स्वर पनि खासै उहाँहरूको जस्तो जस गायकहरूको जस्तो त्यस्तो राम्रो चाहिँ छैन, हल्का।
जसले लय शब्द गर्नुहुन्छ उहाँले गीत गाउनु पनि जान्नुहुन्छ भन्ने हो।
हजुर, त्यो चाहिँ अब हल्का फुल्का चाहिँ गाइन्छ भन्नुपर्छ। अब
हजुर, एकचोटि गुनगुनाउने हो त?
गुनगुनाउने भन्दा पनि कुन चाहिँ गीत गाउने हो भन्ने कुरा चाहिँ अब
तपाईँको आफ्नो मनले गीत गाउने कुरा हो।
मेरै गीत गाउनुपर्छ भन्ने पनि छैन होइन त।
हजुर, एकदमै।
ठिक छ, म एउटा सालैजोतिर जान्छु है त। जस हाम्रो मगरहरूको एउटा मौलिक गीत सालैजोतिर एउटा हाम्रो नेपाल आइडल सागर हालेको त्यो गीत गाउन चाहन्छु है त। हसारे मैना खरे खोला सालैजो बगेको सुसाउँदै, मायालुसँग भेट होला भनी सालैजो मन यसै बुझाउँदै। हस्, त्यति मात्रै है त।
भनेपछि तपाईँको आफ्नै समुदायको गीत चाहिँ जस गाउनुभयो।
हजुर, एउटा यो जस यो सालैजो कौराहरू चाहिँ जस हाम्रो मगरहरूको प्राय मगर समुदायमा बज्ने गीतहरू, हाम्रो मौलिक गीत नै भनिन्छ यसलाई, यही गीत।
अनि लोकदोहोरी कतिको गुनगुनाउनुहुन्छ त?
लोकदोहोरी पनि जस गीत, लोकदोहोरी भनेको मेरो एकदमै जस लोकदोहोरी भनेको म त लोकगीत बिना बाँच्न नसक्ने मान्छे नै हो भन्नुपर्छ है। किनभने अब लोकगीत गर्ने मान्छे अब लोकगीत नसुनेर अरू सुन्ने त कुरो भएन। गीत सुन्छु म, अरू अरू गीत पनि सुन्छु, तर लोकगीत प्रायः मैले लोकगीतै बढी सुन्छु, किनभने लोकगीतको पारखी नै भन्नुपर्छ है।
नसा नसामा लोकदोहोरी छ होइन?
एकदमै हजुर, एकदमै एकदमै लोकदोहोरी भनेको मेरो नसा जस्तै हो।
भनेपछि यो बसाइमा हामी फेरि एउटा तपाईँको आफ्नै लय शब्द सिर्जनामा गरिएको दोहोरी गीत सुन्न चाहन्छौँ नि।
ठिकै छ। अब पछिल्लो पहिला मैले यो गीत गरेको थिएँ, लय गरेको थिएँ, शब्द हाम्रो प्रशान्त सरले साथ दिनुभएको थियो, त्यो गीत गाउन चाहन्छु। हो खुसीहरू नमिसाउ आँसु माया, तिमी बिना कसरी बाँचु माया, मेरै हाटेको रगतले तिम्रो सिउँदो भर्न पाए त। अर्को जन्म लिन्छु या लिँदिन, यो जन्ममा ए सानो खुसी हुन्थे तिम्रै काखमा मर्न पाए त। धन्यवाद।
यो गीतमा तपाईँ आफै पनि अभिनय गर्नुभएको छ होइन?
हजुर, म आफै जस अभिनय चाहिँ म आफैले गरेको छु। मोडलिङमा हुनुहुन्छ हाम्रो मुना मल्ल ठकुरी बहिनी हुनुहुन्छ, उहाँले साथ दिनुभएको छ। जस
अनि तपाईँलाई यो गीतमा अभिनय गर्दा कतिको सहज भयो, कतिको असहज भयो?
सहज र असहज त अब त्यतिखेर म नयाँ थिएँ होइन, अलिकति दुःख त थियो, असहज त थियो। जस हाम्रै अब टिम नेपाल म्युजिक नेपाल स्टोरले पनि जस एकदमै सहज गराइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। त्यतिखेर अब नयाँ भएको कारणले पनि अलिकति असहज थिएँ है, साथ पाएँ उहाँहरूको, जस खुसी लाग्यो।
अनि त्यो भिडियोको विषयमा के भन्न चाहनुहुन्छ त एकपटक?
भिडियो जस एकदमै राम्रो क्वालिटीको बनाउनु भएको छ, हाम्रै अब म्युजिक स्टोर नेपालले बजारमा लिएर आएको थियो, एकदमै राम्रो भएछ। जस त्यतिको भिडियो चाहिँ एकदमै चित्त बुझेको छ मेरो चाहिँ, एकदमै राम्रो भइरहेछ भनौँ।
भनेपछि तपाईँको त शरीरबाट रगत पनि निस्किएको थियो क्यारे।
हजुर हजुर, अब त्यस्तै खालको कथावस्तुले जस गीतले चाहिँ कथावस्तुले त्यस्तै मागे, अब त्यस्तै गर्नुपर्ने भएर त्यस्तै गरेँ।
भनेपछि कथावस्तुमा एकदमै चित्त बुझेको छ।
हजुर, एकदमै चित्त बुझेको छ। जस कथावस्तु राम्रो छ, राम्रो गरिदिनु भएको छ डाइरेक्टर सरले। जस्तै दिपक अधिकारी हुनुहुन्छ हाम्रो, यहीँ अब इन्टरभ्यू लिइराख्नु भएको, उहाँले एकदमै राम्रो कथावस्तु बनाउनु भएको छ, एकदमै चित्त बुझ्दो छ भन्नुपर्छ।
भनेपछि फेरि फेरिका दिनमा पनि अझै राम्रो चाहिँ बनोस् भन्ने चाहिँ होइन?
एकदम एकदम सर, यो सहकार्य तपाईँ हामीसँग सहकार्य एकदमै अगाडि लम्बिराखोस् है, नतुङ्गियोस् भन्न चाहन्छु।
अनि तपाईँको बसाइ पनि नवलपरासी?
हजुर, हामी जस नवलपरासीदेखि नै भन्नुपर्छ।
अनि तपाईँ गीत सङ्गीत अलावा अरू के गर्नुहुन्छ?
गीत सङ्गीत अलावा अब खासै त्यस्तो त गरेको छैन, हल्का फुल्का आफ्नै त्यही हो। अब घर बस्दाखेरि त्यो किसानी क्षेत्रमै लाग्छु, अनि मेरो पर्सनल काम भनेको अलिकति म ग्यारेजतिर पनि आबद्ध छु भन्नुपर्छ।
भनेपछि एक्स्ट्रा रोजगारीको काम गर्नुहुन्छ।
त्यही। हजुर हजुर, एक्स्ट्रा रोजगारी काम त्यही ग्यारेज लाइनमै गरेको छु भन्नुपर्छ।
यो गीत सङ्गीतले शरीर पाल्न, ज्यान पाल्न, पेट पाल्न कतिको सहज छ त?
सहज अब जस कन्टिन्यू अब त्यही कन्टिन्यू दिँदै गयो भने छ, नहुने होइन, छ, एकदमै छ। जस आफूले कन्टिन्यू दिन सक्नुपर्छ होइन। अहिलेको अब पछिल्लो समयमा अब गीत सङ्गीत नसुन्ने मान्छे कोही छैन। अब गीत सङ्गीत भनेको सबैको नसा हो। गीत सङ्गीतमा लागेर उम्कन पनि त्यतिकै गाह्रो छ, लाग्न पनि त्यतिकै गाह्रो छ। जस गाह्रो छ गीत सङ्गीतले चाहिँ जस बाँच्न सिकाउँछ, नसिकाउने एकदमै सिकाउँछ। मलाई त्यस्तो लाग्छ कि गीत सङ्गीत बिना म बाँच्न पनि सक्दैन, मेरो नसा भनेकै गीत सङ्गीत हो, म त्यही भन्न चाहन्छु दर्शक श्रोताहरूलाई।
अनि तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा लाग्न घर परिवारबाट कतिको सहयोग छ त?
सहयोग घर परिवारबाट पनि एकदमै राम्रो सहयोग चाहिँ भइरहेको छ। जस सबैले चाहिँ जस राम्रो छ, राम्रै गर्दै जाऊ, कन्टिन्यू दिँदै जाऊ, राम्रो छ जस भन्नुहुन्छ।
भनेपछि तपाईँलाई फुल्ली सपोर्ट घरबाट पनि छ, साथीभाइहरूबाट पनि छ, होइन?
हजुर, एकदमै घर परिवारदेखि लिएर सबै मेरो साथीहरू हुनुहुन्छ गाउँमा, उहाँहरूले पनि एकदमै राम्रो, एकदमै राम्रो गरेछस्, राम्रोसँग जा, राम्रोसँग गर भन्नुहुन्छ।
भनेपछि तपाईँलाई शब्द सङ्गीत गर्न पनि उत्तिकै माहिर हुनुहुन्छ?
माहिर त अब त्यस्तो खासै राम्रो त गर्न सकिएन होला त्यो है, अब सबैको लागि त राम्रो त भन्न सकिँदैन, र सकेसम्म मैले प्रयास चाहिँ गरेको हो भन्नुपर्छ।
भनेपछि यदि कसैले हाम्रो दर्शक श्रोता साथीहरूले कसैले चाहिँ तपाईँसँग सङ्गीत गर्न चाहे, गीत शब्द गर्न चाहे भने तपाईँहरूले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि मसँग सहकार्य गर्नु छ भने, शब्द सङ्गीत चाहिएको छ भने, त्यस्तो यदि त्यस्तो परिस्थिति आयो भने आउनुहोस्, हृदय खोलेर आउनुहोस्। मबाट जे जति सहयोग हुनुपर्ने म एकदमै फुल्ली सहयोग गर्नेछु होइन। म अरू जस्तो त्यो म यस्तो खालको त्यस्तो खालको भन्दिनँ, जे होस् मबाट जति हुन सक्ने हो होइन, मबाट हुन्छ, सहयोग हुन्छ र आउनुहोस्, अफर लिएर आउनुहोस्। म अरू जस्तो त्यो मलाई यति चाहिन्छ उति चाहिन्छ म त्यो भन्दिनँ, जे होस् मबाट जति हुन सक्ने फुल्ली सहयोग हुन्छ भन्न चाहन्छु।
भनेपछि तपाईँहरू अब ढुक्क हुनुहोस्, अब हाम्रो चाहिँ युवराज थापा मगरले तपाईँको लागि शब्द सङ्गीत गरिदिनु हुनेछ, होइन? यही भन्न चाहनुहुन्छ, होइन?
हजुर, यही भन्न चाहन्छु। जस आउनुहोस्, खुल्ला हृदय लिएर आउनुहोस्, त्यही भन्न चाहन्छु।
अनि अहिले तपाईँहरू हिजो मात्रै काठमाडौँ आएर गीत पनि रेकर्ड गरिसक्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो हिजोको गीत रेकर्ड हुँदा?
हिजोको गीतहरू जे होस् एकदमै राम्रो भयो भनौँ है। जे होस् गायकमा हुनुहुन्छ हाम्रो दिप्सन मगरजी, उहाँको अब स्वरै त्यस्तो जादुमय छ, अब एकदमै राम्रो न्याय गरेर गाउनु भएको खुसी लाग्छ। गीत त हिजो एकदमै राम्रो भयो भनौँ।
भनेपछि जे होस् नवलपरासीबाट काठमाडौँ आएर मतलब गीत सङ्गीतलाई सफल पारिसक्नु भएको छ आजको दिनमा।
हजुर, अहिलेसम्म चाहिँ जे होस् हिजो रेकर्ड भयो, अब आज चाहिँ जे होस् यस्तै हो, अब हिजो सफल पाएर चाहिँ हिँड्यो भनौँ।
अनि तपाईँको बाल्यकाल नवलपरासीमा बित्यो या अन्त कतै बित्यो?
मेरो बाल्यकाल नवलपरासीमै बित्यो भन्नुपर्छ। अहिले बाल्यकाल मेरो अब भन्नुपर्दाखेरि अलिकति जे होस् दुःखमय नै बित्यो भन्नुपर्छ।
कस्तो रह्यो तपाईँको बाल्यकाल?
त्यस्तो अहिलेसम्म त्यस्तो खुसी त्यो रिल्याक्सको कुरा छैन भन्नुपर्छ। अहिलेसम्म चाहिँ जे होस् एकदमै दुःख नै गरिरहेको छु, जे होस् दुःखमै बित्यो भन्नुपर्छ।
भनेपछि दुःखै दुःखले यहाँसम्म आइसक्नु भएको छ।
हजुर, एकदमै दुःख नगरिकन मान्छे एउटा खुड्किला नचढिँदो रहेछ, जे होस् एकदमै दुःख नै भन्नुपर्छ। अहिलेसम्म दुःख नै गरिरहेको छु, अझै गर्ने छु होइन, दुःख बिना सुख कहिले आउँदैन भन्ने मेरो अठोट छ।
म्युजिक स्टोर नेपालको प्रस्तुति कार्यक्रम मजाको गफ खुलेर भन्नुहोस्मा हामी छौँ। यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ मजाको गफ खुलेर भन्नुहोस्। हामीसँग हुनुहुन्छ लय, शब्द, सङ्गीत, मोडल, अब के भने सङ्गीतकार भनौँ, मोडल भनौँ, अब के भनौँ, सबै उहाँमा छ यो गुण, होइन? समग्रमा जे होस् कलाकार हो उहाँ, त्यो चाहिँ भन्न चाहन्छौँ, होइन त सर?
हजुर, जे होस् सबैलाई समेटेर गर्दै गरेको छु भन्नुपर्छ।
अनि अहिले तपाईँले अब पछिल्लो समय अब यो हिजो त रेकर्ड भयो, अर्को कुन तयारी हुँदैछ?
तयारी अहिलेसम्म खासै त्यस्तो तयारीको त छैन, जस अफरहरू चाहिँ जस आयो भने जस्तो गीत पनि म तयारीमा छु भन्नुपर्छ। अब अफर जस आउन त आएको छ एउटा, अब विदेशतिरबाट भएको छ, त्यो पनि एउटा स्याड गीत खालकै छ भन्नुपर्छ।
तपाईँ पनि स्याड गीतमा एकदमै पोख्त हुनुहुन्छ।
स्याड गीत जस मलाई सजिलो लाग्छ लेख्न, एकदमै सजिलो लाग्छ अरूभन्दा पनि अब सजिलो स्याड गीत।
आफ्नो जीवनमा घटेको घटनालाई समेटेर बनाउनुहुन्छ या चाहिँ मनगढन्ते हुन्छ नि, एउटा मनभित्र नयाँ नयाँ कथा रचेर बनाउनुहुन्छ?
मैले अब नयाँ नयाँ कथालाई नै समेटिन्छु सकेसम्म होइन। अब मलाई त्यस्तो पीडा त अहिलेसम्म त्यस्तो होइन, माया प्रेममा त्यस्तो त थिएन, भएको पनि छैन है त्यस्तो त। जस भयो भने त्यस्तो जस अरूलाई भयो भने कतै त्यस्तो भयो भने एउटा संयोग मात्रै हुनेछ है, जस त्यस्तो नहोस्, जस गीतले जस्तो जे जस्तो भयो भने तपाईँहरूको मनमा चाहिँ यस्तो यस्तो खिन्नता नहोस् भन्न चाहन्छु, त्यही हो।
युवराज थापा मगरसँग मजाको गफ गर्दै थियौँ। अब खुलेर भन्नुहोस्को कुराकानीमा छौँ, जसमध्ये तपाईँलाई 5वटा प्रश्न जानेछ। तपाईँले 5वटा प्रश्नको खुलेर आन्सर दिनुपर्ने। के छ, तयार हुनुहुन्छ?
अब तयारी त अब तयारी नै भन्नुपर्छ, अब सके दिउँला, नसके पासै गरौँला है त।
तपाईँले जहाँसम्म सक्नुहुन्छ होला होइन, म सक्ने सक्ने कुरो प्रश्नहरू गर्छु। यदि तपाईँलाई कुनै पनि नायिकाले डेटिङ जाउँ भन्यो भने तपाईँ राजी हुनुहुन्छ या हुनुहुन्न?
डेटिङ भन्नुभयो है, अब डेटिङमा त्यसमा अब नाइ भन्न नि कसरी नाइ भनौँ, जस नायिका अब नाइ त अब भन्दिनँ। अब डेटिङ भन्नाले अब त्यस्तो सुख दुःख गफ गर्ने होइन, जे होस् त्यो बिहा नै अब म्यारेजै गर्ने खालको चाहिँ नभए जस चिनजान परिचय गर्ने खालको छ भने अब जे होस् एक्सेप्ट गरिन्छ, नत्र भने अब त्यस्तो लाइफै गुजारिन्छ भने त्यस्तो चाहिँ नाइ भन्न चाहन्छु है।
हजुर, डराउनु भयो?
डराउनु भन्दा पनि अब मर्दको छोरा हो, पर्दा अब जे होस् जानु पर्ला।
अनि तपाईँले स्कुल पढ्दाखेरि चिट चोरेर कहिले लेख्नु भएको छ कि छैन?
चिट त अब अहिलेसम्म त्यस्तो त गरेको थिएन, एकचोटि चाहिँ चोर्याएको थिएँ बाँकी, एकचोटि चोर्याएको थिएँ तर असफल भइयो भनौँ है।
भनेपछि चिट चोरेर मान्छे सफल हुँदैन?
हुँदैन, त्यो एकदमै यथार्थ कुरा हो। चिट चोरेर कहिले सफलता हुँदैन, झुटो कुरा कहिले पनि सफल नहुँदो रहेछ भन्ने कुरा त्यतिखेर मलाई थाहा भयो।
अनि अर्को प्रश्न जान्छ, तपाईँ बाटोमा हिँड्दै गर्दा कुनै पनि दिन कुनै पनि क्षणमा तपाईँलाई एकदमै टोयलेट लाग्यो, जहाँ पानी थिएन, यदि त्यो ठाउँमा तपाईँ जानुभयो भने तपाईँ के गरेर चाहिँ त्यो गुजार्नुहुन्छ?
अब त्यतिखेर अब टोयलेट अब बिचमा हिँड्दा लागिन्छ, नलाग्ने होइन, अब जे होस् पानी नै छैन भन्दा टोयलेट गर्न पनि अब पहिला पहिला त गरिन्थ्यो होइन, अब त्यस्तै थियो, अब पहिलाको सिस्टमै त्यही थियो।
पुस्ने गर्नुभएको थियो होला?
हजुर हजुर, पुस्नु त परिहाल्यो अब होइन, अब पुस्ने चाहिँ गरिन्थ्यो।
तपाईँ अहिले विवाहित या अविवाहित?
हजुर, म अहिले एकदमै विवाहित छु, जे होस् एउटा छोरी पनि छ, जे होस् विवाहित नै भन्नुपर्छ।
तपाईँ विवाहित हुँदाहुँदै कुनै पर स्त्रीसँग शारीरिक सम्पर्क गर्नुभएको छ कि छैन?
नै, त्यो अहिलेसम्म त्यस्तो बिल्कुलै भएको छैन, त्यस्तो चाहिँ नहुन पनि नपरोस्, त्यस्तो चाहन्न पनि म, त्यस्तो भएको छैन भन्नुपर्छ।
सत्य कसम हो?
एकदम कसम, त्यस्तो छैन भन्नुपर्छ।
यति बेला हामीले युवराज थापा मगरसँग खुलेर भन्नुहोस् 5वटा प्रश्नहरू राखिसकेका छौँ। उहाँले 5वटा प्रश्नको उत्तर पनि दिइसक्नु भएको छ। अन्त्यमा अब जाँदा जाँदै तपाईँले आफ्ना दर्शक श्रोताहरूलाई मनमा लागेका कुराहरू के भन्न चाहनुहुन्छ?
हजुर, अब दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने मेरा पहिलाका गीतहरू पनि एकदमै माया गरिदिनु भएको छ, जे होस् खुसी छु। यसै गरी अघिल्ला गीतहरूमा पनि आगामी दिनहरूमा पनि यसै गरी नै माया गरिदिनु होला, यही भन्न चाहन्छु। र केही कतै त्यस्तो होइन अब त्रुटिहरू गल्तीहरू भएको रहेछ भने जे होस् भन्नुहोस्, तपाईँको एउटा सजेसनले एउटा सल्लाहले म केही अगाडि खुड्किलाहरू पाइला चल्न सकुन्, यही नै भन्न चाहन्छु। जे होस् उहाँहरूले अति नै माया गरिदिनु भएको छ, आगामी दिनहरूमा पनि यसरी माया गरिदिनु होला भन्ने यही अपेक्षा गर्न चाहन्छु। दर्शक श्रोताहरू सामु यही भन्न चाहन्छु।
हवस् त, आफ्नो अमूल्य समयका बावजुद पनि हामीलाई यति बेला टाइम दिनुभयो म्युजिक स्टोर नेपालको मजाको गफ खुलेर भन्नुहोस्मा, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्युजिक स्टोर नेपाललाई, मलाई यहाँसम्म बोलाएर जे होस् इन्टरभ्यू लिनुभयो, यहाँको लागि पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हवस् त, यतिन्जेल हामीले युवराज थापा मगरसँग मिठो कुराकानी गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने प्लिज प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनुहोला र यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी यस्तै यस्तै नयाँ नयाँ कलाकारको साथमा तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मजाको गफ खुलेर भन्नुहोस्।
म्युजिक स्टोर नेपाललाई सब्सक्राइब
लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला। हवस् त, धन्यवाद।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ मजाको गफ खुलेर भन्नुहोस्।